किसिमले भन्ने हो भने एउटा मृत सहर जस्तो हुन पुगेको थियो। यो धरानको उन्नति र विकास भने यहाँ लाउरेहरूको बस्ती बस्न थालेपछि नै भएको हो। धरान पूर्वाञ्चलकै व्यापारको ढोका भयो, यो केन्द्रबिन्दु भयो। हामीसँग अघि हाम्रो मान्यजीले भन्नुभयो जस्तै स्वास्थ्य केन्द्र बन्न सक्ने सम्भावना छ, शैक्षिक केन्द्र बन्ने सम्भावना छ, धार्मिक केन्द्र बन्ने सम्भावना छ। हाम्रो पूर्व मेयरज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न संस्थाका प्रतिनिधिहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू, सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू र अन्य उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यो महोत्सवमा, धरान महोत्सवमा यहाँहरूले मलाई सम्झेर आमन्त्रण गर्नुभएकोमा म ज्यादै आभारी छु र हृदयदेखि नै म आयोजक समितिलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धरान सहरको स्थापना भएको धेरै वर्ष भयो, तर यो धरानको उन्नति र विकास भने यहाँ लाउरेहरूको बस्ती बस्न थालेपछि नै भएको हो भन्ने कुरा मलाई लाग्दछ। जब यहाँ ब्रिटिस क्याम्प यहाँ बस्यो, यता मासतिर इन्डियन पेन्सन पेइङ क्याम्प बस्यो, तब धरानले एउटा ऊर्जा प्राप्त गर्यो। यहाँका लाउरेहरू विदेशमा बसेर नयाँ किसिमका घर निर्माण गर्ने, घर सफासँगले राख्ने, घरको अगाडि फुलबारी राख्ने, यो संस्कृति लाउरेहरूको संस्कृति हो। उहाँहरूले यहाँ बसोबास गर्न थालेपछि नै अब यो धरानमा विभिन्न स्कुलहरू खुलेर गए, कलेजहरू खुलेर गए, स्वास्थ्य संस्थाहरू खुलेर गए र पछि आएर हामीले देख्यौँ हाम्रो धरानमा यो महेन्द्र क्याम्पस जस्तो, इन्जिनियरिङ क्याम्पस जस्तो, हात्तीसार क्याम्पस जस्तो, संस्कृत क्याम्पस जस्ता क्याम्पसहरू बने र यो ऊर्जाले गर्दा अघि नै हाम्रो व्यापार समितिका अध्यक्षज्यूले भन्नुभयो, धरान पूर्वाञ्चलकै व्यापारको ढोका भयो, यो केन्द्रबिन्दु भयो। यहाँबाट सारा पूर्वका सामानहरू जान्थे, धरान हराभरा भयो। यसै बिचमा तपाईँ हामीले देख्यौँ, जब ब्रिटिस क्याम्प यहाँबाट उठेर गयो तब त्यस पछाडि के भयो, मानिसहरू धरान छोडेर जान थाले। धरान एकदमै धरानमा बस्नै हुँदैन, अब यहाँ केही पनि चल्दैन भन्ने किसिमको हल्ला चल्यो। धरान एक किसिमले भन्ने हो भने एउटा मृत सहर जस्तो हुन पुगेको थियो। तपाईँहरूलाई कतिको याद छ, मलाई अझै सम्झना छ, त्यस्तो परिस्थितिमा नेपाली कङ्ग्रेस सरकार भएको बेलामा त्यसका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला महेन्द्र क्याम्पसको प्राङ्गणमा आएर यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको घोषणा गर्नुभयो उहाँले। त्यस पछाडि यहाँनिर चाहिँ आयो 1000 शैय्याको चाहिँ बीपी कोइराला हस्पिटल यहाँ खुल्यो। त्यस पछाडि नै धरानले फेरि के भयो त, आफ्नो ऊर्जा प्राप्त गर्यो। अब धरानमा केही हुन्छ कि भन्ने भयो। अनि यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले नेपालको मात्रै होइन, बिहारदेखि लिएर सिलगढीदेखि लिएका भारतीयहरूलाई पनि उपचार दिन थाल्यो। तर अब यहाँ के भयो त भन्दाखेरि यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने अहिले धरानेहरूको निम्ति एउटा चाहिँ के अरे लाइफ लाइन भएको छ। यसलाई चाहिँ हामीले राम्रोसँग सञ्चालन गर्न सक्यौँ, यो हस्पिटलमा भ्रष्टाचार हुन दिउन, यो हस्पिटलमा अनियमितता हुन दिउन र गुणस्तरीय के अरे उपचार दिन सक्यौँ भनेदेखि यो एउटा ठुलो हाम्रो धरानको निम्ति जीविकोपार्जनको ठाउँ हुनेछ, किनभने सबै ठाउँबाट मान्छे यहाँ औषधि गर्न आउनेछन्। यो कुरा राखे। अब अर्को कुरा, अहिले हामीलाई धरानलाई अर्को समस्या आइपर्यो। त्यो समस्या के भने लाउरेको सहरको रूपमा स्थापित जागेको सहर अब 81 के भयो, यहाँको लाउरेहरू बेलायत जान थाले। उता उनीहरूलाई चाहिँ के अरे भिसा दिन थाल्यो, उता बस्न दिन थाल्यो। तब फेरि यहाँ बनेका ठुल्ठुला घरहरू रित्तो हुँदै गइराखेको अवस्था छ। र यसले गर्दाखेरि अब यी कुराहरूमा हामीहरूले सजग हुनु परेको छ। हामीसँग अघि हाम्रो मान्यजीले भन्नुभयो जस्तै स्वास्थ्य केन्द्र बन्न सक्ने सम्भावना छ, शैक्षिक केन्द्र बन्ने सम्भावना छ, धार्मिक केन्द्र बन्ने सम्भावना छ। धार्मिक केन्द्र यसरी बन्छ कि हामीसँग चाहिँ यो पिण्डेश्वर छ, दन्तकाली छ, बुढा सुब्बा छ, पञ्चकन्या छ, योसँग जोड्ने विष्णु पादुका छ, त्यहाँबाट जोड्ने बराह मन्दिर छ, त्यहाँबाट हुँदै हाम्रो के अरे खोटाङको हलेसी हुँदै पाथिभरा जोड्नेसम्म हाम्रो यस्ता किसिमका छन्। यी कुराहरू धार्मिक पर्यटनमा पनि हामी उत्तिकै विकास गर्न सक्छौँ। र अब यसको निम्ति अघि हाम्रो उपप्रमुखज्यूले भन्नुभयो जस्तै अब यी सम्पूर्ण धरानको विकासको लागि धराने नै एक हुनुपर्छ। धराने बाहेक अरूले धरानको विकास प्रभावकारी ढङ्गले गर्न सक्दैन। त्यसैले आजको आवश्यकता भनेको अहिलेको नेतृत्वले धराने जनतालाई एक बनाएर उनीहरूबाट सहयोग लिएर अगाडि बढ्न सकेको खण्डमा निश्चय नै धरानको भविष्य उज्जवल छ भन्ने मलाई विश्वास छ। र म यहाँहरूले मलाई आमन्त्रण गर्नुभएकोमा म फेरि पनि यहाँलाई धन्यवाद दिँदै यो 5 दिनसम्म चल्ने जो यो धरान डे हो, यसको चाहिँ यो सफल होस्, यो कामना गर्दै बिदा हुन्छु। धन्यवाद।